हामीले अहिले गएको फागुन 21 गतेको चुनावमा नेकपा पराजय हुनुको कारण, हाम्रो प्रमुख कारण चाहिँ आन्तरिक कारण हो। हामीले अरूलाई भनेका छैनौँ। हाम्रो अहिले चलिरहेको बैठकमा प्रमुख कारण आन्तरिक कारण हो, अन्य कारण सहायक हो। हरेक प्रतिस्पर्धामा विपक्षीहरूको आफ्नो योजना हुन्छ, त्यसको चुनौती त हामीलाई भइ नै हाल्छ। त्यसकारणले अहिलेको सूचना प्रविधिको जुन विकास भएको छ, अहिलेको युवाहरूको जुन नयाँ मेन्टालिटी छ र त्यो भित्र कसले पहल कदमी लियो भन्ने कुरा चाहिँ हाम्रो लागि चुनौती भयो। त्यसकारणले हाम्रो पार्टीको आन्तरिक हिसाबले जे समस्याहरू भए त्यो प्रधान कारण हो देशभित्रको, र सहायक कारणको रूपमा चाहिँ बाह्य परिस्थिति जसरी विकास भएर गयो त्यो परिस्थितिलाई बुझ्न नसक्नु र त्यो अनुसार चाहिँ आफूले पहल कदमी लिन नसक्नु दोस्रो कारण भयो। तेस्रो कारण चाहिँ के भयो भन्दाखेरि हामी तत्कालीन अब भनौँ नेपाली कम्युनिस्ट पार्टीलाई पुराना पार्टीहरू भनेर त्यति बेला सरकारमा जुन पार्टीहरू थिए जेनजी विद्रोह हुँदाखेरि उनै पार्टीहरूको क्याटेगोरीमा राखेर हामीलाई पनि एट्याक गरियो। भनेको मतदाताहरूले तिमीहरू सबै पुराना हो, पुराना उस्तै हो भनेर हामीलाई एउटै डालोमा हालियो। जबकि हामी चाहिँ सुशासनको लागि सङ्घर्ष गर्दा गर्दै सरकार बाहिरिनु परेको थियो। अरू सुशासन नगरेर भ्रष्टाचार र विकृति विसङ्गति चरम चुलीमा पुगेर जेनजी विद्रोह भएको थियो। त्यसकारणले त्यति बेला सरकार सञ्चालन गर्ने दल र नेकपा चाहिँ फरक थियो। त्यो फरक जनताले छुट्याइदिएनन्, त्यो पनि हाम्रो पराजयको एउटा कारण भयो भन्ने हाम्रो छ।